बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
बाबा तिमी किन आएको यहाँ? बस भनेको। पानी खेल्नु न त, हेर फोहोर। बाबा पानी हेर फोहोर हात डुबाइदिएर तिमीले। पानी हो, पानी हो, उयो बगर हस्, यो पानी फोहोर भयो फालेर आउँछु म। यहाँ बगर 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 मेरो छोरो सबै पानी फोहोर पारिदिएर के गर्नु र?
भाउजू, यो तपाईँले के गर्नुभएको?
कान्छु, होइन तिमीलाई के भएको छ? हामी यसरी आएको देखि देखि किन पानी फाल्यो कि?
देखेको भए म पानी फाल्थेँ होला त, त्यही नदेखेको भएर त फालेको। भाँडा माझेर घोप्ट्याउँदै थिएँ, भरि बाल्टीको पानीमा छोरीले हात हालिन्। फोहोर पानी के राख्नु, झुक्किएर खाइएला भनेर फाले। फाल्दा तपाईँहरू भिज्नु भयो, जानेर भिजाएकी होइन मैले।
भाउजू, पानी लिन कति टाढा पुग्नुपर्छ, त्यो पानी राख्नु भएको भए यसो भाँडासाँडा माझ्न त काम लागिहाल्थ्यो नि। अब यसरी आँगनमै फालेपछि चिप्लिएर लड्यो भने के हुन्छ?
होसियार भएर हिँड्नुपर्छ, लडिँदै लडिँदैन नि। बर्खाको बेला हो, जताततै पानी आएर हिलै छ। अनि के अब बाहिरै ननिस्किने हिलो छ लडिन्छ भनेर? त्यही पनि हाम्रो आँगनभरि झारै झार उम्रेको छ, कहाँ लडिन्छ र? ध्यान दिएर हिँडेपछि कोही पनि लड्दैन।
दाइ, भाउजूलाई के तनाव छ कि क्या हो? भाउजू यस्तो मान्छे त हुनुहुन्न थियो, के भएको छ भाउजूलाई?
खै भाइ के भएको छ भएको छ, मैले पनि बुझ्नै सकेको छैन भने। केही दिनदेखि ठुस्स परेर बसेको छिन्। जाउँ भित्र जाउँ, कपडा सपडा फेर।
अब यस्तो हिलै हिलो लिएर भित्र गयो भने सबै हिलो हुन्छ। बरु भाउजूलाई कपडा ल्याइदिनु भनेर भन्नु।
त्यही है। कान्छु, भाइको र मेरो एक एक जोर लुगा ल्याइदेऊ त।
कस्तो गल्ती भयो मबाट, मैले हेरेर पानी फाल्नु पर्थ्यो। हतार हतारमा आँखै नहेरी पानी फालिदिएँ। कति गाह्रो भयो होला बुढालाई, बाबुलाई। यसै पनि म राम्रोसँग बोलेकी थिइनँ, झन् यसरी पानीले हानेपछि बुढाको मन कति दुख्यो होला। दुखिरहोस्, मेरो पनि त दुख्या छ नि मन। मसँग कुरा लुकाएपछि यस्तै हुन्छ। जेसुकै होस्, मैले जानी जानी भिजाउनलाई पानी फालेकी होइन क्यारे।
बहिनी, अब त तिमी अलि ठिक भयो होला, तागत पनि आयो होला, अब घर जाने तयारी गर।
दिदी, मलाई हिँड्ने हिम्मतै आइरहेको छैन। हिँड्ने हिम्मत आएपछि त म गइहाल्छु नि, तपाईँले भनिरहनै पर्दैन। तपाईँलाई भन्दा पनि मलाई हतार भइसक्यो। उहाँ मेरो सहरमा सबै कामहरू चौपट भइसक्यो। म अब एक दुई दिनमा गइहाल्छु नि है दिदी।
ल ल, सकेसम्म चाँडो गर। छोरी मान्छे यसरी अरूको घरमा लामो समयसम्म बसेको राम्रो हुँदैन।
मलाई यस्तो सोच्नै पर्दैन, म त्यस्तो अरू छोरी मान्छे जस्तो होइन। म त सबैलाई आफ्नै दाजुभाइ सोध्छु।
ल ल, म पानी लिएर आउँछु, तिमी बस्दै गर। कि जान्छौ त पँधेरासम्म सँगै?
होइन, म हिँड्नै सक्दिनँ।
हिँड्न सक्ने भए त म सहर गइहाल्थेँ नि।
ल त ल।
के भन्छ मेरो बुढीले? तपाईँलाई गइहाल्नु भन्छ क्या यहाँबाट?
अँ, आफूलाई उहाँ हिँड्ने तागत आएको छैन, तर हजुरको श्रीमती चाहिँ जतिखेर पनि जाऊ छोरी मान्छे भएर यसरी अरूको घरमा बस्नु हुँदैन भनेर भन्नुहुन्छ। के म जाउँ त?
कहाँ जाने? जाने कुरै नगर न। तिमी यो घरमा आएदेखि यो घर त स्वर्ग जस्तै भएको छ नि। यो घरभरि झिलिमिली बत्ती बलेको जस्तो देख्न थालेको छु मैले। यो स्वर्गको टुक्रा छोडेर जाने काम नगर है तिमी। यो स्वर्ग, तिमी यो स्वर्गकी परी, अनि म तिम्रो अब सम्झना आफी जान्छु चाहिँ नभन ल।
लौ नानी, कस्तो कुरा गर्नुभएको, मलाई त लाजै लाग्यो। अनि म नआउँदा चाहिँ हजुरलाई यो घर अँध्यारो लाग्थ्यो?
हो त, अनि तिमी जस्ती उज्याली मान्छे यो घरमा नभएपछि घर त अँध्यारो हुने भइहाल्यो नि। अनि मेरी बुढीको अनुहार पनि त्यही हो, जहिले ठुस्स परिरहेकी हुन्छ, खासै लाउने ढङ्ग पनि छैन, त्यो एउटा फरिया बेरबार पार्छे, खासै सुहाउँदैन पनि। यसो सहरतिर गएर केही गरौँ न भनौँ भनेदेखि हुँदैन, गाउँमै बस्नुपर्छ, सुख दुःख गर्नुपर्छ, सँगै बस्नुपर्छ भन्छे। यसलाई रुँगेर बस्दा बस्दै मेरो जिन्दगी पनि यसै जाने भयो। सम्झ्दाखेरि पनि दिक्क लागेर आउँछ। के गर्नु अब?
हो नि, तपाईँ जतिको मान्छेले गतिली श्रीमती चाहिँ पाउनु भएको होइन है।
के गर्नु प्रिया, भाग्यको खेल हो नि। भाग्यको अगाडि कसको के लाग्छ भन त? भाग्यले ढाँटेपछि त नराम्रोसँग पो ढाँट्छ त नि। अनि तिमी चाहिँ सहरमा के गर्छौ नि?
अब जस्तो पाए त्यस्तै काम चाहिँ गर्दिनँ मैले। सहरमा चाहिँ ठुलै बिजनेस छ मेरो।
आमामामामामामा, बिजनेस? अनि के को बिजनेस गर्छौ नि तिमी?
कपडाको। म सहरमा मैले कपडाको ठुलो बिजनेस गर्छु।
आमामामामामामा, त्यही भएरै पो यस्तो मुलायम कोमल कपडा लगाएको रहेछ त है। यस्तो कपडा लगाएपछि त ज्यानै हलुका हुन्छ होला है।
भइहाल्छ नि, कपडाको क्वालिटी चिन्न मलाई आउँछ। खै तपाईँको? ए कस्तो खसुरो रहेछ। तपाईँलाई चाहिँ खासै कपडाको क्वालिटी चिन्न आउँदैन रहेछ।
त्यही त, क्वालिटी चिन्न आउने भएदेखि मेरो यस्तै बुढी पर्दै पर्दैन थियो नि। तिमी जस्तै बुढी भइहाल्थ्यो नि मेरी। त्यही क्वालिटी चिन्न नआएर त यता फस्यो त नि, के गर्नु?
तपाईँलाई म के त्यस्तो मन पर्यो?
अब यत्तिकै राम्री मान्छे हुँदाखेरि कसलाई पो मन पर्दैन होला र।
ए भयो भयो भयो, यत्तिकै ठिक छ। अहिले तपाईँको श्रीमती आउनुभयो भने मार्नु होला नि फेरि।
मार्दिन मार्दिन, सोझी छे, मैले जे भन त्यही विश्वास गर्छे। त्यस्तै टाटीबाटी भएकी भए त तिमीलाई यो घरमा ल्याउनै दिँदैन थिएँ नि। तिमी त यतिखेरसम्म जङ्गलमै हुन्थ्यौ।
सुन्नु न, तपाईँले यो तिमी भन्ने ठाउँमा प्रिया भन्नुहोस् न। मलाई तपाईँको मुखबाट प्रिया भनेको कस्तो मनपर्छ।
तिम्रो त नाम पनि कति राम्रो छ है प्रिया। आफ्नै बुढीको त नाम पनि त्यस्तै नराम्रो क्या, लिनै मन लाग्दैन। यसको त के कुरा गर्नु, छोडिदेऊ। तिमीलाई एउटा कुरा भनौँ?
तिमीलाई एउटा कुरा भनौँ भन्ने ठाउँमा प्रिया तिमीलाई एउटा कुरा भनौँ भने भइहाल्यो नि।
प्रिया तिमीलाई एउटा कुरा भनौँ?
भन्नुहोस् न।
मेरो बुढीको अगाडि म त हिँड्नै नसक्ने भएँ, मलाई त झनै गाह्रो भयो भनेर बहाना पारेर सधैँ मेरो घरमा बसिदेऊ न ल प्रिया।
मलाई पनि यो गाउँ देखेर तपाईँलाई देखेर केही दिन यही गाउँमा बस्नु मन लागेको छ।
केही दिन होइन, सधैँ यतै बस्ने बनाउँछु म तिमीलाई। अब सहरमा बिजनेस गर्ने यस्ती टाठीबाठी केटीलाई पट्याउन पाएँ भनेदेखि त म पनि मालामाल हुन्छु। बुढी सोझी छे, त्यसलाई थाहै हुँदैन। त्यो दायाँ बायाँ गएको बेला यसलाई त
तपाईँले के सोचिरहनु भएको?
थाहै नपाई प्रियाको नजिक पुगेछु, कल्पनामा हराउन थालेछु। प्रिया,
के हो यो केटो त पुरै पग्लियो त। ठिकै छ, गाउँमा जग्गा जमिन टन्न भएको मान्छे रहेछ। यत्तिको मान्छे नजिक हुनु not bad.
के सोच्दैछौ?
के सोच्नु नि, तपाईँको बारेमा सोचेर टोलाएँ कि यस्तो गाउँमा तपाईँ जस्तो मान्छे कहाँबाट जन्मिनु भयो भनेर सोचेको नि।
कहाँबाट जन्मे भनेर भन्नु अब म यस्तो गाउँमा कहाँबाट जन्मे भन्नु? भनिदिउँ त म?
भन्नुहोस् न, कहाँबाट जन्मिनु भयो?
साँच्ची भनिदिउँ?
भन्नु न भन्नु, कहाँबाट जन्मिनु भयो?
के खालकी रहेछ नि यो केटी त। अब मैले यसलाई कसरी भनिदिनु म कहाँबाट जन्म्या भन्ने कुरो। जे पर्ला पर्ला सुन्न खोजिगई भनिदिनु नै पर्यो। बुढी तिमी कहाँबाट आयो? कहाँबाट आयो बुढी तिमी? पाल्ने गएकी मान्छे एक्कासी आयो त। कहाँबाट आयो बुढी? तिमी त फुत्ती जन्म्यौ त। कहाँबाट जन्म्यौ बुढी? कहाँबाट यसरी? कहाँबाट बुढी? कहाँबाट?
तिमी चुप लाग, कहाँबाट जन्मेको भन्ने कुरा म तिमीलाई पछि भन्छु। ओइ, अनि तैँले थाहा पाइस् कहाँबाट जन्मेका रहेछन् भन्ने कुरा? तँलाई लाज नभकी लबस्तरी बिरामी छु हिँड्न सक्दिनँ भनेर मेरै घरमा आएर शरण लिने अनि मेरै बुढासँग त लस्किने। तँलाई त अझ म कहाँ छोड्छु, तँलाई त म त्यसै अझ कहाँ छोड्छु।
ए नगर न, बिरामी मान्छे फेरि पानी खन्याएर भिजाकी छेस्, यसो नगर।
चुप लाग, तिमी बोल्दै नबोल। मेरो सोझोपनको फाइदा उठाएको होइन, तिमीसँग त म पछि कुरा गर्छु। केटी मान्छे एक्लै जङ्गलमा अलपत्र परी भनेर घरमै ल्याएर शरण दिएको त आफ्नै बहिनी जस्तो ठानेर मेरै पो सौता बन्न खोज्दो रहेछ। तँलाई त
ए यो नपिट्न नपिट्न नगर।
अझ तिमी उता जाऊ, बोल्दै नबोल। तँलाई त म कसले माया गरेको तँलाई थाहा छैन? मेरो बुढा कहाँबाट जन्मेको भन्ने कुरा तँलाई मैले देखाउनु पर्ने होइन? ल पख, अब म तँलाई देखाउँछु। दिदी, तेरो बहिनी हुने जस्तो बेहोरा छ।
म तपाईँको बुढासँग लस्केको होइन, तपाईँको बुढा मसँग मस्केको।
छोरो मान्छे त मस्किहाल्छ नि, यो त झिँगो हो झिँगो। फोहोरमा पनि बस्छ, सफामा पनि बस्छ, जहाँ मन लाग्यो त्यहीँ गएर बस्छ। तर झिँगालाई हामी माथि बस्न दिने कि नदिने भन्ने कुरा हामी छोरी मान्छेमा भर पर्छ, बुझिस्?
के अरे झिँगा रे? अस्तिसम्म त मलाई हिरा भन्थिस् त नि, आज फेरि एक्कासी झिँगा भएमा।
तिमी त झिँगा नै हो। कहाँ बस्नुहुन्छ कहाँ बस्नु हुँदैन, कुन फोहोर हो कुन सफा हो भन्ने कुराको हेक्का नपाउने तिमीहरू जस्ता पुरुष मान्छे त झिँगा नै हो। कुमा पनि बस्या छ, फोहोरमा पनि बस्या छ, बस्न पाए भनेर जहाँ पनि बस्दिने। हिरा त त्यो पुरुष हो जसले आफ्नी श्रीमती बाहेक दायाँ बायाँ कोही केटीसँग सम्बन्ध राख्दैन, आफ्नो सम्बन्धमा सधैँ वफादार हुन्छ। मलाई त लाग्थ्यो मेरो बुढा हिरा हो, मेरो बुढा जति असल यो संसारमा कोही छैन भनेर, तर तिमी त एक नम्बरको फोहोरी झिँगा रहेछौ। को हो, काकी हो, कस्तो चरित्रको हो केही थाहा नभई सर्लक्कै भइहाल्यो होइन? आएको 2 दिन हुन नपाई यस्तो छ, यो 2 हप्तै बसी भन्दा झन् के होला?
राखेर हेर्न, त्यसपछि थाहा भइहाल्छ नि के हुन्छ के होला भनेर।
के भन्यौ रे? ओइ भाग्न खोज्छेस्? तँलाई म त्यसै भाग्न दिन्छु भन्ठाने के होलिस्? मेरो बुढासँग लाग्ने होइन? तँलाई त म कुटेर थला परेर यहाँबाट अबदेखि कसैको बुढालाई आँखा लाउँदिनँ, कसैको बुढालाई पनि नराम्रो दृष्टिले हेर्दिनँ भन्ने बनाएर मात्रै पठाउँछु। तँलाई मैले बहिनी भनेर माया गर्दा दिदी जस्तो मानेर इमान्दार भएर यो घरमा बसेकी भए तँलाई मैले यहाँबाट पठाउने बेलामा बहिनी भन्ने अँगालो हालेर गाउँको अर्ग्यानिक कोसेली दिएर फेरि पनि भेट्न आउँदै गर है बहिनी भनेर पठाउँथेँ। तर तैँले त मेरो सिन्दुरमाथि नै हमला गरिस्। तँलाई त ला
मैले त सोचेको पनि थिइनँ मेरी बुढीमा यति धेरै रिस छ भनेर। सधैँ माया गर्थे, जे गरे पनि विश्वास गर्थे, तर आज त यस्तो रूप देखाई मार्ने रहेछ यसलाई रिस उठेपछि त। बुढी यो तैँले के गरिस्? के गरेको यस्तो?
आँखा फुट्ने गरी हेर न के गरेको छु देख्छौ। एउटी छोरी मान्छेलाई कसैले यो तेरो सौता हो भनेर ढुङ्गा पनि अगाडि ल्याएर देखाइदियो भने त्यो ढुङ्गालाई 4 कोस पर फाल्छ भने यस्तो आफ्नै आँखा अगाडि देखेपछि कसरी सहन सक्छ?
सक्दिनँ सक्दिनँ सक्दैन नि कसैले, सक्दैन सक्दैन। बाफ्रे बाफ्रे बाफ्रे, सातो गयो नि मेरो त, डर लाग्यो। कहाँ यो के बिजोग बनाएको? ए अरे म हेर्न सकिनँ। राम्रो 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 राम्रो।
कति हेरिराख्नु भएको, अब त लिनुहोस् न। अनि सुन्नु न, म तपाईँलाई पाएर कति धेरै खुसी छु नि।
म पनि त खुसी छु नि। पहिला प्रियाले पनि यस्तै भन्थे, तर उसले मलाई धोका दिए। कतै तिमीले पनि मलाई धोका दिने त होइनौ नि?
पहिला लिनुहोस् न, अनि म बिस्तारै सबै कुरा भन्छु। हेर्नुहोस्, जुने हो जुने, मबाट कहिल्यै कसैलाई धोका हुने त चान्सै छैन। त्यो प्रियाले त सागरसँग बिहे गरेर सागरलाई डिभोर्स दिएर पनि उसको सम्पत्ति खान्छु भन्दै हिँडेकी केटी हो। त्यसले सागरको सम्पत्ति खान नपाएपछि बौलाएर भौतारिँदा भौतारिँदै कोही सोझो केटो भेट्छु कि भनेर हिँड्दै थिए, अनि तपाईँलाई भेटेकी हो। यी आफूले त यत्तिका उमेरसम्म न कसैसँग बिहे गरियो, न कसैसँग लभ गरियो, न कसैलाई धोका नै दिइयो। म त तपाईँ जस्तै मान्छेको पर्खाइमा थिएँ। तपाईँ मेरो जीवनमा आउनुभयो, अब मेरो जीवन सार्थक भयो।
साँच्चै तिमी कति धेरै असल छौ है। प्रियासँग लभ पर्नुभन्दा अगाडि तिमीसँग मेरो भेट किन भएन? तिमीसँग भेट भएको भए प्रियाले दिएको धोकाको पीडा पनि सहनु पर्दैन थियो मैले।
अब यो जुने जस्तीको महत्त्व बुझ्नकै लागि भए पनि त्यो प्रियासँग लभ गर्न जुराएको होला नि त हजुरलाई। अब अहिले आएर त्यो प्रिया कस्ती, यो जुने कस्ती भन्ने कुरो त हजुरलाई राम्रोसँग थाहा भयो होला नि होइन? अहिले
थाहा भयो, तर अझै पनि मैले त्यो प्रियालाई भेटेर एकचोटि सबै कुरा क्लियर गर्ने मन छ। तर त्यो प्रिया कहाँ छ अत्तोपत्तो छैन।
कहाँ छ भन्नु, अहिलेसम्म त त्यो मरिसक्यो होली के, बाँच्ने त कुनै चान्सै छैन। हेर्नुहोस्, त्यो दिन हामी पनि मूर्ख भएर अगाडि बढेको भए र तपाईँले पनि मैले भनेको नमानेर त्यही जङ्गलमा बसिरहनु भएको थियो भने नि आज तपाईँको हालत पनि त्यही प्रियाको जस्तै हुन्थ्यो। धन्न मैले हजुरलाई त्यहाँबाट बचाएर ल्याएँ। त्यो प्रिया त मरेर पनि हजुरलाई दिएको धोकाको सजाय नरकमा भोगेर बसिरहेकी होली।
मरेर होइन, त्यो जिउँदै हुँदा त्यसले मलाई दिएको धोकाको सजाय भोगेको हेर्न मन छ। म जस्तो सोझो मान्छेलाई म त कसैको प्रेममा परेकै थिइनँ भनेर धोका दिने त्यो जस्तो पापिनीले मृत्युपछि होइन, यो संसारमा छँदा नै मेरो आँखाले देख्ने गरी सजाय पाउनुपर्छ।
चिन्ता नगर्नुहोस् न, केही गरी त्यो मरेकी रहेन चाहिँ फर्केर आएछ भने पनि त्यसले सजाय भोगेको त हजुरले देख्न पाइहाल्नुहुन्छ नि। ल चिन्ता नगर्नुहोस्।
के देख्नु पर्यो यो? सबैले दया माया गर्ने सावित्रीको घरको आँगनमा यो केटी यसरी लडेर बस्दाखेरि त्यो सावित्रीलाई थाहा भएन कि के हो? कहाँ गएछ, के भएछ?
म घरमै छु, म कतै गएकी छैन। यसको यस्तो हालत मैले आफै बनाएकी हो।
के भन्दै हुनुहुन्छ भाउजू तपाईँ?
म ठिक भन्दैछु। यसलाई दया माया गरेर जङ्गलदेखि घरसम्म ल्याएँ। मेरोमा तागत छैन, मलाई खान दिनुहोस् भनेर दया गरेर घरमा ल्याएर खुवाइपियाइ गरेको त मेरै बुढासँग पो जिस्किँदै रहेछ। झन् अघि मैले पँधेरामा जाउँ न बहिनी भनेको त म जान सक्दिनँ, हिँड्न सक्दिनँ भन्थे। भरे म पँधेरा गएको बेला त मेरो बुढासँग टाँसिने जिस्किने पो गर्दो रहेछ। त्यही भएर मलाई लाटो रिस उठ्यो अनि यसको हालत मैले यस्तो बनाइदिएको।
ठिक्क पार्नु भएछ भाउजू तपाईँले, यसको लागि त यस्तै गर्नुपर्छ। काहीँ नभई कि लाज पचे कि अब यो यहीँ कुहेर मरोस्।
त्यही त, हामीले त सहरकी मान्छे हिँड्न नजानेर चिप्लेर लडिछ कि भन्ठानेको, गाउँघरतिर नि यो घरमा हल्ला छ भनेर सुनेको थियौँ। ठिक्क पारिछौ बहिनी, राम्रो गरिछौ। जाउँ जाउँ हामी जाउँ।
के हो के हो, आजकल केटीहरू केही भर छैन।
ओइ उठ, मरिस् कि भन्ठानेको, जिउँदै रहेछस्, होसमा आइहालिस्। लु अब उठिहाल उठिहाल, उठ उठ, लु गइहाल यहाँबाट, खुरुक्क गइहाल। तेरो नाक मुख यहाँ मैले देख्नु भएन, खुरुक्क गइहाल गइहाल, सबै आफ्नो चप्पल टिपेर गइहाल गइहाल। एकचोटि माफी पनि नमागिकन गइ छैन लाज पचेकी नकचरी। अबदेखि कसैको बुढासँग मस्किन्न, कसैको घरबार बिगार्दिन भन् अनि खुरुक्क जा।
म कसैको बुढासँग पनि मस्किँदिनँ, कसैको घरबार पनि बिगार्दिनँ।
जा।
हेरेको?
के हेर्नु, तँलाई हेरेको नि। अनि सन्चै छेस?
बिरामी भए तैँले उपचार गरिदिन्छस् र?
गरिदिइहाल्थेँ नि, तर के गर्नु, त ठुस्स परेर मात्र बस्छेस्, मसँग बोल्दै बोल्दिनस्। अनि के छ तेरो हालखबर?
ठिक छ।
तँलाई एउटा कुरा भन्नु थियो।
के कुरा?
आ होस्, पछि भन्छु।
के कुरा हो त्यस्तो? छिटो भनिहाल।
अलि नजिक आइज न त, अनि भन्छु।
अचम्म छ बा, नजिक चाहिँ किन आउनु म?
आइज न आइज।
परेको छैन।
त्यसो भए म आफै आउँछु।
होइन, किन आएको त नजिक? के भन्न खोजेको छिटो भन्।
हेर सोफिया, यो कुरा मैले तँलाई धेरै पहिलादेखि नै भन्न खोजेको थिएँ, तर भन्न सकेकै थिइनँ। म म म तँलाई
के म तँलाई के भन्न खोजेको छिटो भन्।
म म
के म छिटो भन्न।
म तँलाई मन पराउँछु।
के रे त मलाई मन पराउँछस् रे? के नचाहिँदो कुरा गरे हो तैँले? तैँले मात्र मन पराएर हुन्छ? मैले मन पराउनु परेन? म अर्कैलाई मन पराउँछु। 1-2 महिनापछि मेरो बिहे हुँदैछ, सबै कुरा थाहा छ त? थाहा हुँदा हुँदा पनि किन जिस्काएको मलाई?
सबै कुरा त थाहा छ सोफिया, तर पनि मेरो मनले मानेन। तैँले यति सानै उमेरमा बिहे गरेर जालिस् भनेर मैले सोचेको पनि थिइनँ। म तँलाई सानैदेखि मन पराउँथेँ, त्यसैले त सिँगानी सिँगानी भनेर जिस्काइरहन्थेँ। तँ त्यो केटाको घरमा धेरैचोटि भागेर गइस्। त्यो बेला म कति धेरै तडपिएको थिएँ। यो कुरा म शब्दमा भन्न पनि सक्दिनँ। यो संसारमा मायाभन्दा ठुलो केही हुँदैन भन्छन्, त्यही भएर होला तैँले जति नै अर्कालाई मन पराए पनि, माया गरे पनि मेरो मन तँबाट अन्त जाँदै जाँदैन। अस्ति नै, अस्ति नै पो मैले तँलाई मन पराएको कुरा थाहा थिएन त, अब त थाहा पाइहालिस् नि। त्यति टाढा अर्काको गाउँमा बिहे गरेर के जान्छे सोफिया? बरु मैसँग बिहे गर। मसँग बिहे गरिस् भने आफू जन्मेकै ठाउँमा बस्न पाउँछेस्, नजिकै नजिकै हुन्छ माइती र घर, कति रमाइलो हुन्छ सम्झी त।
चुप लाग त। यसै त मेरो बोयफ्रेन्डले तेरो गाउँमा तँलाई मन पराउने कोही छ कि भनेर शङ्का गरिरहेको छ। झन् तँसँग यसरी बोलेर बसेको थाहा पायो भने मलाई के सोध्छ होला? गएँ म।
सोफिया, हेर, मैले जति माया यो संसारमा तँलाई अरू कसैले पनि गर्दैन।
मैले जति माया कान्छोलाई गर्छु नि त्यति माया यो संसारमा कसैले कसैलाई गर्दैन होला। त्यसैले म मात्र कान्छोको हो, बुझिस्? मैले त तँलाई आफ्नै गाउँको दाजुभाइ हो भनी सोचेर बोल्ने गर्थेँ, तर तँ त यस्तो पो सोच्दो रहेछस्।
हेर सोफिया, हामी एउटै गाउँको भए पनि बिहे गर्न मिलिहाल्छ क्यारे।
मिले पनि नमिले पनि म तँसँग बे गर्दिनँ, बुझिस्? त्यसैले अब मेरो छेउछाउमा नपर्नु।
सोफिया, मलाई बुझ्ने कोसिस गर।
छोड, फेरि पनि मेरो पछि लागिस् भने राम्रो हुँदैन, बुझिस्?
नयाँ नम्बर पो छ त। पक्कै पनि सागरले मलाई नयाँ नम्बरबाट फोन गरेको हुनुपर्छ। हेलो सागर।
को सागर? माइजू हुँ म तिम्री।
ओहो माइजू, नमस्ते माइजू।
नमस्ते समस्ते चाहिएको छैन मलाई तिम्रो। मामा कहाँ हुनुहुन्छ?
मलाई थाहै छैन माइजू।
अझै थाहा छैन भन्छौ? तिमीलाई थाहा नभए कसलाई थाहा हुन्छ हँ? 2-4 महिना अगाडिसम्म भान्जीसँग छु भन्दै थिए, अहिले सम्पर्कविहीन भएको छन्। कहाँ छन् मामा? मामाको बारेमा सबै कुरो थाहा छ तिमीलाई। कतै मामाको सबै पोल खोलेर मामालाई अप्ठ्यारोमा त पारिनौ?
मैले तपाईँलाई भने त माइजू, मलाई मामाको विषयमा केही पनि थाहा छैन। सायद मामा जेलमा हुनुहुन्छ होला। मैले मामालाई धेरै पटक बचाउने कोसिस गरेँ माइजू, तर मामाको आफ्नै बुद्धिको कारणले गर्दा मामा जेलमा हुनुहुन्छ कि जस्तो लागिरहेछ। तर सबै कुरा त मलाई पनि थाहा छैन।
थाहा छैन भनेर तिमीले सुख पाउँदिनौ। अरू कुरो मलाई केही थाहा छैन। केही गरी मेरो बुढा फसेका रहेछन् भने तिमीलाई म त्यत्तिकै छाड्दिनँ।
नछोडेर के गर्नुहुन्छ त माइजू? मैले मामालाई फसाइदिएको हो र? मामाले त्यति धेरै कुकर्महरू गर्दा गर्दै पनि मैले त मामालाई बचाउनै खोजेकी थिएँ नि। मैले त मामालाई लुकेर बस्नु भनेको थिएँ, तर मैले भनेको नमानेर सागरलाई र सागरकी श्रीमतीलाई दुःख दिनलाई फेरि पनि जङ्गलमै निस्किनु भएको थियो।
सागरकी श्रीमतीले पुलिसलाई कम्प्लेन गरेर जेलमै कोचेकी छ भन्ने सुनेको थिएँ। हेर्नुहोस् माइजू, आज मामाको जीवनमा जे जे घटनाहरू भइरहेको छ नि, यो सब मामाको आफ्नै कारणले गर्दा भइरहेको छ। मलाई दोष दिने काम नगर्नुहोस् है, भनिदिएको छु।
सलिना फोनै काटिछ। ए भगवान, अब के हुने होला? केही गरी मेरो बुढा जेलमा परेका रहेछन् भने 25-30 वर्षसम्म निस्किन पाउँदैनन्। यस्तो काम नगर बुढा फसिन्छ भनेको मान्दै मानेनन्। मेरो पहुँच माथिसम्म छ, मलाई केही हुँदैन भनेर जिद्दी गरे। अहिले आएर कानुनको फन्दामा परे जस्तो छ।
परिहाल्छ नि, त्यस्तो पापी कानुनको फन्दामा नपरेर के म पर्छु त? बुढाबुढी नै उस्तै, बुढाले त्यत्रो पाप गर्दा हेरेर बस्ने, जति पैसा कमाउँछ त्यो पैसामा रमाएर हिँड्ने, अनि अहिले चाहिँ मेरो बुढालाई के भयो, मलाई मेरो बुढो चाहियो भनेर उल्टै मलाई थर्काउने। आमा बाउ पनि नहुनु, मामा माइजू पनि यस्ता हुनु। जीवनमा एउटा असल साथी पाएकी थिएँ, त्यही साथीको बुढी पनि त्यस्तै हुनु, साथीलाई मसँग बोल्न पनि नदिनु। हे ईश्वर, के जीवन पाएँ मैले। यो जीवनमा माया गर्ने मान्छे चाहिँ कहिले पाउँछु होला? मैले सागरसँग बोल्न पाए पनि त मन हल्का हुन्थ्यो नि। एउटा म्यासेज छोड्नु पर्यो।
बुढी, तिमी मसँग यसरी ठुस्स परेर कति दिन बस्छौ, नबोली नबोली कति दिन बस्छौ? ए बाबा बोल न हो, बोल।
अचम्म लाग्छ कसरी बोल्नुपर्ने हो, बोलिरहेको छु त।
यसरी होइन कि बुढी, पहिला पहिलाको जसरी मायाले बोल न। तिमी मसँग मनदेखि बोलेकै छैनौ। तिमी कस्तो छौ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ र तपाईँमा परिवर्तन आएको छ भन्ने कुरा पनि राम्रोसँग थाहा छ। अनि परिवर्तन भएको मान्छेसँग म चाहिँ पुरानै शैलीमा कसरी कुरा गरौँ? त्यसैले म अलिकति नयाँ तरिकाले प्रस्तुत भएको हुँ।
बुढो, यसरी नयाँ नयाँ तरिकाले प्रस्तुत हुनु त राम्रो हो, तर यसरी रिसाउनु चाहिँ राम्रो होइन कि। त्यही भएर नरिसाउ न। मैले नरिसाउ भनेको हो कि यसरी आँखा तरेर हेर भनेको होइन। बुढो, नरिसाउ न।
कति सजिलो छ नरिसाउ भन्नु। यो नरिसाउ भने जस्तै गरी मनमा भएका सबै कुरा नलुकाइकन भनिदिएदेखि कति राम्रो हुन्थ्यो। म भने मेरो श्रीमानले मसँग केही कुरा लुकाउनुहुन्न भनेर मक्ख परेर बस्ने, श्रीमान भने सानो सानो कुरा पनि लुकाउने, अनि यस्ता कुरा लुकाउनेसँग को खुसी हुन सक्छ?
ल हेर, रिसाई रिसाई यसरी छोरीको कपडा पट्याकी। यसरी रिसाएर कपडा पट्याउँदा त्यो कपडा पट्याएको मिलेकै छैन। वास्तवमा भन्ने हो भने रिसाएर केही कुरै मिल्दैन। त्यही भएर नरिसाउ न बुढो।
ए, रिसाएर केही मिल्दैन थाहा रहेछ त। अनि रिसाएर केही मिल्दैन भन्ने कुरा थाहा हुने मान्छेलाई आफ्नै श्रीमतीसँग कुरा लुकाएर झुटो बोलेर पनि केही मिल्दैन, सबै कुरा बिग्रिन्छ भन्ने पनि थाहा हुनुपर्ने, त्यति चाहिँ थाहा भएन।
बुढो, मैले तिमीसँग त्यसरी झुट बोलेकै छैन, मैले केही कुरा लुकाएकै छैन। हेर बुढो, मलाई यसरी गलत नबुझ। ए बुढो, यो एन्सरले म्यासेज पठाइरहन्छ कि यस्तो हो बुढो, मसँग नरिसाउ न बुढो।
एनसेलको म्यासेज आयो, हेर्नु न त, म्यासेज गर्यो हेर्नु।
के म्यासेज पठाउँछ यो एन्सरले पनि? हेर बुढो, मलाई
हेर्दिनँ, तपाईँ मेरो वरिपरि नै नबस्नुहोस्।
किन
यसरी डराई डराई मेरो वरिपरि किन बस्नुहुन्छ? म यहाँ तपाईँको अगाडि छु र पो तपाईँलाई डर लागेको छ। म यहाँ भएकै कारण त तपाईँ लुकी लुकी म्यासेज हेर्नुहुन्छ, डराउनुहुन्छ, यसले थाहा पाउली कि भन्नुहुन्छ। मैले चाहेँ भने त्यो मोबाइल खोसेर म म्यासेज हेर्न सक्छु, तर म हेर्दिनँ। मेरो श्रीमानले मसँग हरेक कुरा सत्य बोलेको म चाहन्छु, तर तपाईँ बोल्नुहुन्न। आफ्नै श्रीमतीसँग सबै कुरा सत्य खुलेर बोल्न सक्नुहुन्न भनेदेखि वरिपरि पछि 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 किन लाग्नुहुन्छ तपाईँ? जानुहोस्, एक्लै बस्नुहोस्, ताकि तपाईँलाई म्यासेज आउँदा पनि डर नलागोस्, खुल्लम खुल्ला तपाईँ म्यासेज हेर्न सक्नुभएको होस्। मेरो वरिपरि नबस्नुहोस् तपाईँ, मेरो आँखाबाट अलिकति टाढै बस्नुहोस्। म नै वरिपरि भइन भने त म्यासेज आए पनि फोन आए पनि डराइरहनै पर्दैन। फोन आउँदा बाहिर बाहिर बारीका पाटातिर गएर बोल्नै पर्दैन।
बुढो हेर, तिमीले सोचे जस्तो केही पनि होइन कि, तिमी मलाई एकदमै गलत बुझ्दैछौ।
हो त भने म गलत बुझ्छु, त्यसैले त म गलत बुझ्ने मान्छेको वरिपरि नबस्नुहोस्, अलिकति टाढै बस्नुहोस् भन्दैछु त म। जानुहोस् न,
बुढो, म तिमीबाट टाढा भएर कहाँ जाउँ अनि कोसँग नजिक आउँ भन त?
एहे भनेपछि मसँग टाढा हुने बित्तिकै अरूसँग नजिक भइहाल्नुपर्छ भन्ने बुझ्नुहुन्छ तपाईँ?
मैले त्यस्तो भन्न खोजेको होइन कि।
कस्तो भन्न खोज्नु भएको त? मेरो मतलब तपाईँ कोहीसँग नजिक हुनुहोस् मबाट टाढा भएर भन्ने होइन हजुर, तपाईँ स्वतन्त्र हुनुहोस् भन्ने हो। मलाई महसुस भइरहेको छ तपाईँ मेरो वरिपरि बस्दा स्वतन्त्र महसुस गरिरहनु भएको छैन, डर लागिरहेको छ तपाईँलाई। फेरि स्वाभाविकै हो, मान्छेहरूलाई अलिकति आफूले गल्ती गरेपछि डर त लागिहाल्छ नि। ठिकै छ, यतिको माया गर्ने बुढी हुँदा पनि तपाईँलाई मायाको कमी भएछ, डराइ डराइ अरू कोहीसँग बोल्नुपर्ने रहेछ। खुसी लाग्यो मलाई। जानुहोस्, मजाले स्वतन्त्र हुनुहुन्छ तपाईँ, मजाले कुरा गर्नुहोस्, म्यासेजको रिप्लाई गर्नुहोस्, बोल्नुपर्ने अवस्था आयो भने बोल्नुहोस् है, पर्दैन के सम्झाउन, जानुहोस् न, मैले भनेअनुसार गर्नुहोस्, त्यसमै तपाईँलाई खुसी मिल्छ के।
बुढो, म तिमीलाई कसरी सम्झाउँ कि? बुढो, म कहाँ जाउँ भन त?
नजाने यहीँ बस्नुहोस्, म गइदेऊ ल, यति बसेर नि कुरा गर्न मिल्छ, डराउनै पर्दैन।
हेलो सागर।
सलिना, मैले तिमीलाई मलाई फोन म्यासेज केही नगर भनेको होइन, तिमीलाई भनेको लाग्दैन के? तिमी मेरो घरबार बिगार्न चाहन्छौ? हेर, म तिमीलाई एउटा असल साथीको रूपमा माया गर्छु। थाहा छ मलाई तिमी एक्लै छौ, त्यही भएर त म तिमीलाई समय मिलाएर फोन गर्ने कोसिस गरिरहेकै छु त। तर यो कुरा मेरी श्रीमतीलाई मन पर्दैन, उनले बुझ्दिनन्। उनले नबुझ्दा हाम्रो घरबारै बिग्रेला जस्तो भइसक्यो। मैले तिमीसँग गरेको म्यासेज लुकाएको कुरा उनलाई शङ्का भएको छ। त्यसैले प्लिज सलिना, मबाट तिमी टाढा भइदेऊ, मसँग कहिल्यै नबोल तिमी।
सागर, होइन यो कस्तो कुरा गरेको कि तिमीले? के म तिमीसँग बिहे नै गरेर आउन खोजेको हो र? मैले त तिमीलाई मात्रै एक्लोपनको साथी बनाउन खोजेकी हुँ। कुनै दिन तिमी मसँग एकछिन नबोली बस्न सक्दैनथ्यौ। एक दिन म स्कुल नजाँदा तिमीलाई स्कुल नै सुन्ने लाग्थ्यो। बिर्सियौ त्यो बालपनको दिन? आज मैले यति धेरै एक्लो महसुस गरिरहेकी छु र पनि तिमी मसँग दुई वचन पनि बोल्न नसक्ने भयो है। एकचोटि सम्झ त सागर, तिम्रो लागि भनेर मैले आफ्नो ज्यान समेत माया मारेकी थिएँ, तर तिमी भने आफ्नी श्रीमतीसँगको सम्बन्ध बिग्रिएला भन्ने डरले मसँग बोल्न पनि खोज्दैनौ। तिमी धेरै स्वार्थी रहेछौ सागर, धेरै स्वार्थी रहेछौ।
सलिना, म स्वार्थी होइन, मलाई अहिले समयले नै त्यस्तै बनाइरहेको छ। हेर, भनेको मान, मेरो परिस्थितिलाई बुझ्ने कोसिस गर। बरु तिमी एउटा असल मान्छे खोजेर विवाह गर।
चुप लागा सागर, तिमी विवाह गर भनेर तिमीले मलाई सिकाइरहनु पर्दैन। विवाह गरेर कोहीसँग खुसी भएर बाँच्न सक्थे भने के तिमीले मलाई अराइरहनु पर्थ्यो र? हेर सागर, बरु म जीवनभर यसै गरी तिमीसँग फोनमा बोलेर बाँच्न सक्छु, तर अरूसँग बिहे गरेर खुसी भएर बाँच्न सक्दिनँ सागर।
बाँच्न सक्दिनँ भने मर, तर म तिमीसँग यसरी बोल्न सक्दिनँ। हेर, तिमीसँग यसरी बोलेर म मेरी श्रीमतीको मन दुखाउनै चाहन्न।
सागर, तिम्रो श्रीमतीको मन चाहिँ मन, अनि मेरो चाहिँ के मनै छैन? मैले तिमीलाई तिम्रो श्रीमती छोडेर मसँग बिहे गर भनेर भनेकी छु र? आजभोलि तिमीलाई मसँग दुई वचन बोल्न पनि यति धेरै गाह्रो हुन थाल्यो है। ठिक छ सागर, ठिक छ, तिमीले मलाई मर भन्यौ होइन, तिमीलाई नै बचाउने मान्छेलाई तिमीले मर भन्न सक्यौ। ठिक छ, म मरिदिउँला। यसै पनि यो संसारमा मेरो आफ्नो भन्नु को नै छ र? बुवा आमा छैनन्, मामा पनि त्यस्तो पापी, माइजूले पनि मामा बेपत्ता भएको आरोप मलाई नै लगाएकी छन्। अब कुनै दिन म कहाँ छु भन्ने कुरा पत्ता लगाएर आएर माइजूले मलाई मार्छिन् होला। सबैतिरको नराम्रो भएर बाँच्नुभन्दा म मरिदिउँला सागर, तिमी खुसी भएर बाँच। राख फोन।
सलिना, म तिमीलाई कसरी सम्झाउँ? हेर, तिमी आवेशमा नआऊ। अबको केही समयपछि म सहर आउँदैछु। सहर आएर म एकचोटि तिमीलाई भेट्छु अनि राम्रोसँग सम्झाउँछु। मलाई विश्वास छ, मैले सम्झाएपछि तिमीले मलाई बुझ्छौ। अहिले फोन राख सलिना, अनि अबदेखि मलाई फोन म्यासेज केही पनि नगर है, प्लिज।
हस् सागर हस्, तर तिमी आएपछि मलाई भेट है त।
ए प्रभु, भेट्छु भनेर भनिरहेकै छु त। ल अहिले फोन राख त।
हस्।
ओहो, सरको पो फोन आयो त।
मेरो बुढालाई के भएको होला? क्लियर कुरा गर्नै खोज्नुहुन्न, जतिखेरै कुरा लुकाइरहनु भएको छ। उहाँ जतिको मान्छेलाई मैले शङ्का गरेर के हो को हो भनिरहनुभन्दा उहाँले नै सबै कुरा क्लियर गरिदिए हुन्थ्यो जस्तो लाग्छ आफूलाई। तर उहाँ भने कुरा लुकाउन मात्रै खोज्नुहुन्छ। अचम्म छ, कहिलेसम्म यसरी कुरा लुकाउनु हुँदो रहेछ। हेर्छु।
बुढी, सरी सरी, के
के भयो?
मबाट गल्ती भयो।
गल्ती?
हजुर
मबाट गल्ती भयो, सरी भन्नु भनेर म्यासेज आयो कि क्या त्यो एन्सेलको?
बुढी, त्यस्तो होइन कि, एकछिन भित्र हिँड त, म तिमीलाई सबै कुरा भन्छु।
मलाई केही सुन्नु छैन।
बुढी हिँड न, हिँड त। बुढी, मलाई बुझ्ने कोसिस गर न, एकछिन भित्र हिँड त, हिँड न भन्छु। बुढो सरी, मबाट गल्ती भयो। मैले तिम्रो मन दुखाएँ, केही कुराहरू लुकाएँ। तर मैले कुराहरू लुकाउनुको अर्थ यसरी तिम्रो मन दुखाउनु अनि त्यो कुरा तिमीलाई कहिले पनि नभन्नु भन्ने त थिँदै थिएन।
मैले त अब यस्तो कुरा थाहा पाउँदा तिम्रो मन दुख्छ होला भनेर सकेसम्म लुकाउन खोजेँ, तर सत्य कुरा थाहा नपाउँदै यस्तो भयो। अब म तिमीलाई सबै सत्य कुरा भन्छु बुढो। खासमा कुरा त्यस्तो ठुलो केही पनि होइन। सलिनाको म्यासेज आएको कुरा तिमीलाई थाहा भयो भने तिम्रो मन दुख्ला, तिमीले कसरी बुझौली भनेर सलिनाको म्यासेज आउँदा मैले इन्सिलको म्यासेज हो भनेर झुट बोलेँ।
किन झुट बोल्नुभयो? झुटो बोलेर के पाउनुभयो? यत्तिका दिनदेखि आफू पनि तनावमा बस्नुभयो, बुढीलाई पनि तनाव दिनुभयो। हो, यस्तै बेलामा हो हामी एकअर्कालाई कति माया गर्छौँ र हामी कति पारदर्शी छौँ भन्ने कुरा देखिने। त्यसको म्यासेज आउँदा मलाई भन्नै नहुने के लेखिएको थियो? जङ्गलमा मैले त्यसकै काखमा तपाईँ पल्टिरहेको देखेँ र पनि मैले तपाईँलाई केही भनिनँ। किन थाहा छ? म हजुरलाई धेरैभन्दा धेरै विश्वास गर्थेँ, त्यसैले म त्यतातिर जाँदै गइनँ। तपाईँले जे भन्नुभयो मैले त्यही कुरामा विश्वास गरेँ। अनि त्यति एउटा म्यासेजको कुरालाई लिएर चाहिँ बुढीले के के नगर्ली भन्ने डर थियो तपाईँलाई, त्यही भएर नभन्नु भएको। के लेखिएको थियो त्यहाँ? मैले पढ्नै नहुने के थियो त्यस्तो र डिलिट गर्नुभयो? आखिर अहिले भन्नु नै रहेछ त, किन डिलिट गर्नुभयो? हजुरको मनमा सलिनाप्रति त्यस्तो केही पनि छैन भने म्यासेज डिलिट गरिरहनु पर्छ? ऊ बेला पनि म माइती गएको बेलामा तपाईँले सलिनालाई आफू बसेको कोठामै ल्याएर राख्नुभयो। मैले कति गरेर त्यसलाई त्यहाँबाट निकालेँ। अहिले फेरि मैले त्यो जङ्गलमा अबदेखि त मेरो श्रीमानको जीवनमा आउन पाउँदिनस् भनेर त्यसलाई पिटेर एकचोटिलाई छोडिदिएकी थिएँ। फेरि त्यसले तपाईँलाई म्यासेज गर्न थालिसक्यो। मलाई नभनी नभनी तपाईँ घरबाट बाहिर गएर त्योसँग कुरा गर्न थालिसक्नुभयो। अनि तपाईँले चाहनु भएको चाहिँ के हो? त्यो सलिना तपाईँलाई त्यति नै मनपर्छ, उसँग कुरा नगरी बस्नै सक्नुहुन्न भने मसँग राम्रोसँग भन्नुहोस् न, तर यसरी कुरा लुकाउने काम नगर्नुहोस्।
बुढो, त्यही कुरा लुकाउन नचाहेर त मैले तिमीलाई सबै कुरा भन्दैछु। म तिमीलाई सबै कुरा भन्न खोज्दैछु, तिमी मलाई गलत गलत बुझिरहेछौ। हेर, मैले सलिनालाई साथीभन्दा माथि अरू केही पनि सोचेको छैन।
अनि साथीको म्यासेज आउँदा यति धेरै डर किन? साथीको म्यासेज बुढीले देख्दा के हुन्छ? डिलिट गर्नुपर्छ?
उसलाई तिमी चिन्छौ, ऊ तिमीलाई मनै पर्दैन, अनि मन नपर्ने मान्छेले म्यासेज पठाएको देख्दा झन् तिमीलाई नरमाइलो लाग्ला, मन दुख्ला भनेर मात्रै मैले डिलिट गरेको हो क्या, अरू त्यस्तो केही पनि होइन।
मेरो विषयमा यति धेरै चिन्ता गर्नुभएको लागि धन्यवाद। अब के हुन्छ त?
तिमीले जे भन्छौ त्यही हुन्छ। अबदेखि म उसँग कहिले पनि कुरा गर्दिनँ, तर मैले एकचोटि उसलाई भेट्छु भनेको छु।
ए, भेट्ने? अब कुरा नगर्ने, भेट्ने, अनि के भेटेपछि हेरिरहने कि के गर्ने विचार छ?
त्यस्तो होइन बुढो, म उसलाई भेट्न एक्लै जान्न। उसलाई भेट्न जाने बेलामा तिमीलाई पनि सँगै लिएर जान्छु, अनि हामी तिनैजना बसेर फाइनल कुरा गरौँला। उसको सहारा कोही नभएको कारणले गर्दा उसले मलाई एउटा साथी सम्झेर मसँग सहयोगको आश राख्नु स्वाभाविक हो। उनले पनि त मलाई धेरै सहयोग गरेकी छिन्। मैले तिमीलाई यो कुरा पहिला पनि भनिसकेँ, मलाई लाग्ने आँटेको गोली उनले आफ्नो शरीरमा थापेकी थिइन्। यदि उनले त्यो बेलामा त्यति गरेकी थिएनन् भने म रहँदैन थिएँ, अनि तिमी सधैँको लागि एक्लो हुनुपर्थ्यो बुढो। त्यसैले हामीले उसको गुण कहिले पनि बिर्सिनु हुँदैन। हामी गएर भेटिदिउँ न, भेटौँ, राम्रोसँग कुरा गरौँ, सम्झाउँ। बरु मिल्यो भनेदेखि एउटा असल केटा खोजेर उसको विवाह गरिदिउँ। हामीले यति गर्न सक्यौँ भने त उसलाई सहाराको खाँचो पर्दैन, अनि मलाई यसरी फोन गर्ने, म्यासेज गर्ने गर्दा पनि गर्दिनँ। प्लिज बुढो, हामी यति गरिदिउँ न, यो कुरामा मलाई साथ देऊ न।
हस्,
बुढो, अनि हस् भनेर कहाँ हिँड्यो भन त?
मसँग यसरी नरिसाउ न। मलाई थाहा छ तिमीले अझै पनि चित्त बुझाइराखेको छैनौ। उसले मलाई बचाएको गुण एउटा असल केटा खोजेर उसको विवाह गराइदिएर हामी तिरिदिउँ न। यति भयो भने यो सबै लफडा सकिन्छ कि हाम्रो टेन्सनै हुँदैन। प्लिज बुढो, मलाई यो कुरामा साथ देऊ न।
जुन कुरालाई मैले साथ दिएर पनि सफल हुँदैन, त्यहाँ म कसरी साथ दिउँ? तपाईँकी साथीको चाहना, तपाईँबाट एउटा साथीको नाताले साथको आश गर्नु मात्र होइन, उसको चाहना तपाईँलाई प्राप्त गर्नु हो। ऊ तपाईँलाई मबाट खोज्न चाहन्छ, त्यसैले तपाईँले जति नै कोसिस गरेर उसलाई एउटा असल केटासँग विवाह गराइदिन खोजे पनि उसले विवाह गर्दिन, किनकि उसको चाहना नै मबाट तपाईँलाई खोज्नु अनि मलाई एक्लो बनाउनु हो। जसले मलाई एक्लो बनाउन खोज्दैछ तपाईँ त्यसलाई नै साथ दिने कुरा गर्नुहुन्छ। यदि तपाईँ मलाई साँच्चै माया गर्नुहुन्छ भने त्यो केटीसँग अबदेखि तपाईँ कहिले पनि बोल्नुहुन्न र त्यसले कुनै म्यासेज गरी फोन गरी भने रिसिभ गर्नुहुन्न। मबाट लुकाएर त्यसलाई म्यासेज रिप्लाई गर्ने, मबाट लुकेर त्योसँग बोल्ने तपाईँले कहिले पनि गर्नुहुन्न। यदि तपाईँ मलाई माया गर्नुहुन्न भने जे गर्न मन लाग्छ गर्दा हुन्छ। छोड्नु न, के गर्नुभएको भने?
बुढो, अघि तिमीले जे गर्न मन लागेको छ गर्दा हुन्छ भने कि होइन? मलाई यसै गरी तिमीलाई सधैँभरि अँगालोमा बेर्न मन लागेको छ। मैले त सलिनाले लगाएको गुण तेरो मात्र भन्न खोजेको हुँ, तर तिमी यस्तो हुन्छ भने भयो, म त्योसँग कहिले पनि बोल्दिनँ। तर तिमीसँग टाढा भएर तिम्रो मन दुखाएर म कहिले पनि खुसी हुन सक्दिनँ बुढो। प्लिज मसँग यसरी नरिसाउ। तिमी रिसाउँदा मलाई एकदमै गाह्रो हुन्छ बुढो, मलाई सास फेर्न पनि गाह्रो हुन्छ। प्लिज मसँग नरिसाउ, नरिसाउनु है। सरी बुढो, मैले भने त अबदेखि म सलिनासँग कहिले पनि बोल्दिनँ। उसले गरेको म्यासेज, उसले गरेको फोन म कहिले पनि रिसिभ गर्दिनँ। तर मसँग नरिसाउनु प्लिज। सरी।
भयो, सरी भनिरहनु पर्दैन। हजुरलाई थाहा छ त, म हजुरलाई कहिल्यै पनि झुकाउन चाहन्न। अबदेखि हजुरले मेरो अगाडि यसरी सरी भन्नुपर्ने केही कामै नगर्नुहोस् न। हजुरलाई थाहा छ त, त्यो सलिना भन्ने केटीले हामीलाई कति धेरै दुःख दिइसकेकी छ, फेरि पनि हजुर किन त्योसँग बोल्नुभयो? त्यो सलिनाको ठाउँमा हजुर अन्य कोही केटीसँग बोल्नु भएको भए मलाई यति रिस उठ्ने थिएन होला। जुन केटीको कारणले गर्दा मलाई पहिला पनि त्यति धेरै पीडा भयो, फेरि तपाईँ त्यहीसँग बोल्नुहुन्छ। हेर्नुहोस् बुढा, मलाई पनि हजुरसँग रिसाएर ठुस्किएर बस्न मन हुँदैन, तर जब हजुरले कुरा लुकाउनुहुन्छ मलाई एकदमै चित्त दुख्छ। म हजुरलाई सानाभन्दा साना कुराहरू पनि सेयर गर्छु, हजुरसँग केही पनि लुकाउन चाहन्न। हजुर भनेको म हो अनि म भनेको हजुर हो।
दुई शरीर भए पनि हामी एउटै हौँ जस्तो लाग्छ मलाई। तर तपाईँ भने साना साना कुरा मसँग लुकाउनुहुन्छ। के तपाईँलाई मैले कुरा लुकाएपछि बुढीले थाहै पाउँदिन जस्तो लाग्छ? जब तपाईँ कुरा लुकाउनुहुन्छ तपाईँको व्यवहारबाट म थाहा पाइहाल्छु। हजुरले मसँग कहिल्यै केही लुकाउनै सक्नुहुन्न, किनकि मैले हजुरलाई राम्रोसँग चिनेकी छु। तपाईँको कुरा लुकाउँदाका व्यवहारहरू, सबै कुरा खुलेर मसँग गर्दाका व्यवहारहरू सबै मलाई थाहा छ। हजुरले कुरा लुकाएर चित्त दुखाइदिइसकेपछि म हजुरसँग कसरी हाँस्न सक्छु? मलाई देखावटी सम्बन्ध मन पर्दैन बुढा, हजुरलाई थाहा छ त। मलाई यो समाजको नजरमा मात्रै हजुरसँग श्रीमान श्रीमती भएर देखिनु छैन। तपाईँको र मेरो सम्बन्ध मनको हो। आफ्नो मनसँग कसले झुट बोल्न सक्छ र? जसरी मैले हाम्रो सम्बन्धलाई सिरियस लिएकी छु, के तपाईँले त्यसरी लिनुभएको छैन र? हजुरले मसँग साना साना कुरा लुकाउँदा मलाई कति धेरै पीडा हुन्छ। जब हजुरले पहिलो पटक म्यासेज आउँदा एनसेलको म्यासेज भनेर टार्नुभयो, त्यही बेला मलाई शङ्का लागिसकेको थियो। तर पनि हजुरले देखाउन नचाहेपछि मैले हेर्न पनि खोजिनँ। म मेरो बुढालाई शङ्का गर्नै चाहन्न, तर बुढा हजुरले किन शङ्का गर्नुपर्ने वातावरण सिर्जना गर्नुभयो? यस्ता कुराहरूले हाम्रो सम्बन्धलाई कमजोर बनाउँछन् बुढा। अरू जे गरे पनि गर्नुहोस्, तर हाम्रो यो सम्बन्धलाई कमजोर बनाउने काम कहिले पनि नगर्नुहोस् बुढा। जब सम्बन्धमा तेस्रो व्यक्तिको एन्ट्री हुन्छ तब सम्बन्धहरू बिग्रिन थाल्छन्, कमजोर हुन थाल्छन्। त्यसैले हामीले हाम्रो सम्बन्धलाई यति मजबुत बनाउनु जरुरी छ कि तेस्रो व्यक्तिले हामीतिर फर्केर हेर्ने आँट पनि गर्न नसकोस्। मरेर लानु के छ र बुढा, जीवन छोटो छ। यो छोटो जीवनमा सहयात्रीको रूपमा हामीले एकअर्कालाई पाएका छौँ। यो यात्रा कहाँसम्म पुग्छ थाहा छैन, तर जबसम्म हामी सँगै यात्रा गर्न पाउँछौँ तबसम्म यो यात्रालाई सुन्दर बनाउनु। किन एकअर्कालाई शङ्का गर्नुपर्ने वातावरण सिर्जना गर्नु? किन झैझगडा गर्नु? मलाई थाहा छ हजुरको चाहना झगडा गर्ने रिसाउने कहिल्यै हुँदैन, तर त्यो तेस्रो व्यक्तिको कारणले गर्दा हेर्नुहोस् त, कति रात म निदाउन सकिनँ, कति रात तपाईँ निदाउन सक्नु भएन। अब तपाईँले यहीँबाट बुझ्नुहोस् कि श्रीमान श्रीमतीको सम्बन्धमा अर्को व्यक्तिलाई ल्याउनु ठिक हुन्छ कि हुँदैन भनेर। त्यो तपाईँको साथी हो, साथीसँग बोल्नु गलत होइन, तर तपाईँ कसैको श्रीमान भएको कारणले गर्दा तपाईँले त्योसँग बोल्नु पनि गलत भइदियो। कुनै पनि कुरा गलत हुँदैन, तर तिनै कुरा गलत हुन पनि सक्छन्। त्यसैले कसैलाई दया माया गर्दा पनि विचार गर्नुपर्छ बुढा। तपाईँले एउटालाई माया गर्दा अर्कोको मन दुख्नु हुँदैन। हुन त मभन्दा बुझ्ने मान्छेलाई मैले यो सब कुरा भनेर सम्झाएर ठिक गरेँ कि गरिनँ थाहा छैन मलाई, तर म हजुरलाई जति सम्झाए पनि थाक्दिनँ, किनकि मलाई डर लाग्छ त्योसँग तपाईँ यसै गरी बोल्दै गर्दा, त्यसलाई साथीको नाताले दया माया गर्दै गर्दा कतै त्यसले तपाईँलाई मबाट खोसेर लाने त होइन। यत्तिका समय त्यसकै कारणले गर्दा हामी छुटेर बस्नु पर्यो। त्यसैले जे बोल्नु भएको छ त्यो व्यवहारमा उतार्नु। अबदेखि आइन्दा त्यो केटीसँग कहिल्यै पनि बोलेको, त्यसको छेउछाउ परेको मैले थाहा पाएँ भने म जतिको नराम्रो अरू कोही पनि हुँदैन।
नै तिमी जतिको राम्रो मेरो लागि यो संसारमा अरू कोही हुनै सक्दैन बुढो। र म तिमीलाई नराम्रो बनाउन पनि चाहन्न। मैले भने त अबदेखि म त्योसँग बोल्दिनँ भनेर। मैले उसलाई एकचोटि भेट्छु भनेर वचन दिएको थिएँ। अब भेट्दिनँ बुढो, भयो। अबदेखि म त्योसँग बोल्दा पनि बोल्दिनँ, भेट्दा पनि भेट्दिनँ बुढो, तिम्रो कसम।